नमस्कार, नेपाल टाइम्स ट्रेडिङमा हार्दिक स्वागत छ। मधेस तथा थरुवट आन्दोलनको सम्पूर्ण घटनाबारे छानबिन गर्न तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको सरकारले 2073 साउन 21 गते सर्वोच्च अदालतका पूर्व न्यायाधीश गिरीश चन्द्र लाल नेतृत्वको न्यायिक छानबिन आयोग गठन गरेको थियो। तराई मधेस र थरुवट लगायतका क्षेत्रमा विभिन्न राजनैतिक दलले गरेको आन्दोलनका क्रममा भएका हिंसा, हत्या, आगजनी, तोडफोड लगायतका घटनाको सत्य तथ्य छानबिन सम्बन्धी उच्चस्तरीय जाँचबुझ आयोग गठन गरिएको थियो। पूर्व नायब महान्यायाधिवक्ता सूर्यप्रसाद कोइराला, पूर्व एआईजी नवराज ढकाल, राष्ट्रिय अनुसन्धान विभागका पूर्व एआईजी सुखचन्द्र झा, वरिष्ठ अधिवक्ता सुजन लोप्चन र अधिवक्ता सुखी प्रसाद थारू सदस्य र गृह मन्त्रालयको शान्ति सुरक्षा महाशाखाका प्रमुख पदेन सदस्य सचिव रहेको आयोगले 1 कार्तिक 2073मा काम सुरु गर्यो। त्यसको 14 महिनापछि 2074 माघ 29 गते तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको सरकारलाई आयोगले आफ्नो प्रतिवेदन बुझाएको थियो। तर देउवा सरकारले त्यो प्रतिवेदन सार्वजनिक गरेन। देउवापछि सत्तामा आएको ओली नेतृत्वको सरकारले पनि लाल आयोगको नामले चिनिने उक्त आयोगको प्रतिवेदन सार्वजनिक गर्न इच्छा देखाएन। आयोगले तयार गरेको प्रतिवेदन सार्वजनिक गर्नुपर्ने विषय 4 वर्ष यता निरन्तर उठिरहेको छ। हरेक पटक सत्ता फेरबदल र राजनैतिक किचलो चर्किँदा तराई मधेस केन्द्रित दलहरूबाट लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्ने माग उठ्दै आएको छ। उनीहरूले सरकारलाई निकै दबाब पनि दिँदै आएका छन्। कतिपटक उनीहरूले संसद अवरुद्ध समेत गरेका थिए। 4 वर्षदेखि गोप्य राखिएको लाल आयोगको प्रतिवेदन अब भने सरकारले सार्वजनिक गर्ने भएको छ। संयुक्त गठबन्धन सरकारले आइतबार सार्वजनिक गरेको संयुक्त सरकारको साझा न्यूनतम कार्यक्रम मार्फत लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्ने प्रतिबद्धता जनाएका छन्। यससँगै बहुचर्चित टिकापुर घटना, मधेस आन्दोलनका अन्य शंकास्पद घटनाहरूको सत्य तथ्य बाहिर आउने अपेक्षा गरिएको छ। 2072 सालमा संविधान जारी गर्नु अघि तराई मधेस र थरुवट क्षेत्रमा व्यापक आन्दोलन भएको थियो। उक्त आन्दोलनका क्रममा ठूलो जनधनको क्षति भयो। उक्त आन्दोलनसँग जोडिएका तराई मधेसका 19 जिल्लाबाट संकलन गरिएका 3254वटा उजुरीको अध्ययन अनुसन्धानपछि प्रतिवेदन तयार भएको थियो। प्रतिवेदन अनुसार सरकार विरुद्ध 1938 र आन्दोलनकारीको विरोधमा 1326 उजुरी परेका थिए। आन्दोलनकै समयमा भारतले नेपालमाथि नाकाबन्दी लगाएको थियो। असोज 6 मा सुरु नाकाबन्दी मधेस केन्द्रित दलहरू आन्दोलनबाट फिर्ता नभएसम्म कायम थियो। संविधान जारी हुनुअघि 2072 असोज 1 सम्ममा भएका झडप र हिंसाका कारण 56 प्रदर्शनकारी र एसएसपी लक्ष्मण नेउपाने सहित 10 प्रहरीको मृत्यु भएको थियो। तराई मधेस र थरुवटको आन्दोलनकै मुद्दामा हाल सांसद रेशम चौधरी कारागारमा छन्। अन्य धेरै व्यक्तिहरूमाथि मुद्दा छन्। घटना हुँदा सुरुमा कांग्रेसका सुशील कोइराला प्रधानमन्त्री थिए, पछि एमालेका केपी ओली प्रधानमन्त्री बने। 2072 साउनदेखि झण्डै 6 महिना चलेको तराई मधेस र थरुवट आन्दोलनमा सत्ता पक्षबाट गैर न्यायिक हत्या भएको निष्कर्ष प्रतिवेदनमा छ। अधिकारका लागि भएको शान्तिपूर्ण आन्दोलनमा सरकारले दमन गरेको प्रसंग पनि प्रतिवेदनमा उल्लेख छ। जिम्मेवारी पूरा नगर्ने प्रदर्शनकारीमाथि गोली हान्न आदेश दिने तथा आदेश पालना गर्ने तत्कालीन प्रहरी र स्थानीय प्रशासनका कर्मचारीमाथि अनुसन्धान र कारवाही गर्न पनि नाम नै तोकेर सिफारिस गरिएको लाल आयोगको प्रतिवेदनमा उल्लेख छ। जहिल्यै सत्ताको राजनैतिक सौदावाजीमा जोडिने र सार्वजनिक गर्न मिल्ने वा नमिल्ने भन्नेमा निकै ठूलो राजनैतिक खिचातानी हुने गरेको लाल आयोगको प्रतिवेदनले मुख्य दोष सरकारलाई लगाएको छ। तर अब सोही प्रतिवेदन जसपाको दबावपछि सरकारले सार्वजनिक गर्ने तयारी गरेको छ। गठबन्धनलाई बलियो बनाउन जसपालाई नचिउड्याउनका लागि पनि अहिले लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्ने प्रतिबद्धता जनाइएको विश्लेषण गरिएको छ। यो प्रतिवेदन सार्वजनिक गर्नुलाई जसपाको उपेन्द्र यादवले आफ्नो प्रतिष्ठाको रूपमा समेत हेरेको बुझिएको छ। जनता समाजवादी पार्टी थरुवट आन्दोलन लगायतले लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्न माग गर्दै आएका थिए। अहिले संयोग नै मिलेको भन्नुपर्छ। जसपा सहित तत्कालीन समयमा आयोग गठन गर्ने माओवादी केन्द्र, आयोगको प्रतिवेदन बुझ्ने कांग्रेस सहितको गठबन्धन सरकार अहिले छ। यद्यपि यसअघिका सबै सरकारहरूले प्रतिवेदन सार्वजनिक गर्ने प्रतिबद्धता नगरेका होइनन्। अब साझा न्यूनतम कार्यक्रम मार्फत गठबन्धनको सरकारले लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्ने प्रतिबद्धता त जनाएको छ, तर यो विगतको जस्तै केवल प्रतिबद्धता मात्रै त हुने होइन भन्ने आशंका पनि हटेको छैन। यद्यपि प्रधानमन्त्री देउवा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव, जसपाका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई, राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी लगायतका नेताले एकैसाथ प्रतिबद्धता जनाएपछि भने आन्दोलन पीडितहरूमा केही आशा जगाएको छ।
साझा न्यूनतम कार्यक्रमको बुँदा नम्बर 2.5 को 4 मा तराई मधेसमा भएका विभिन्न आन्दोलनका बेला लगाइएका मुद्दाको पुनरावलोकन गरी अन्यायपूर्वक बन्दी बनाइएका व्यक्तिको रिहाई गर्ने भनिएको छ। यसले बिना कसुर सजाय भोग्न बाध्य भएका वा कसुर भएर पनि बाहिर घुमिरहेका अथवा राजनैतिक आडमा उम्किन खोजेकाको न्यायोचित व्यवहार हुने अपेक्षा बढेको छ। लाल आयोगको प्रतिवेदनसँगै आइतबार सरकारले साझा न्यूनतम कार्यक्रमले शान्ति प्रक्रियाको विषयलाई पनि चासोका साथ हेरेको उल्लेख गरेको छ। कार्यक्रमको 2.5 नम्बरमा शान्ति प्रक्रियाका मुद्दालाई समेटिएको छ, जसको पहिलो बुँदामा सरकार र तत्कालीन नेकपा माओवादी बीच भएको बृहत शान्ति सम्झौता तथा मधेस आन्दोलन लगायतका विभिन्न पक्षहरूसँग भएका सहमति र सम्झौताहरू कार्यान्वयन गर्ने भनिएको छ। यस्तै दोस्रो बुँदामा सशस्त्र संघर्षको सन्दर्भमा गिरफ्तार गरिएका बन्दीहरूलाई बृहत शान्ति सम्झौताको भावना अनुसार रिहा गर्ने भनिएको छ। तेस्रो बुँदामा भनिएको छ, सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्ति छानबिन आयोगको ऐन संशोधन गर्ने र आयोगलाई आवश्यक स्रोत साधन र जनशक्ति उपलब्ध गराई शान्ति प्रक्रियाका बाँकी काम यथाशीघ्र सम्पन्न गर्ने। कार्यक्रमको चौथो बुँदामा भने लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्ने र तराई मधेसमा भएका विभिन्न आन्दोलनको बेला लगाइएका मुद्दाहरूको पुनरावलोकन गरी अन्यायपूर्वक बन्दी बनाइएका व्यक्तिहरूको रिहाई गर्ने विषय उल्लेख छ। अन्तिम बुँदामा भनिएको छ, तराई मधेस लगायत विभिन्न क्षेत्रमा संघर्ष गरेका समूहहरूसँग सरकारले गरेका सहमतिलाई तदारुकताका साथ कार्यान्वयन गर्ने। हरेक पटक सत्ताको नेतृत्व गर्नेले लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्ने प्रतिबद्धता गर्छन्, शान्ति प्रक्रियाको विषयलाई विशेष प्राथमिकतामा राखिने जनाउँछन्। तर न त प्रतिवेदन सार्वजनिक भयो न शान्ति प्रक्रियाका बाँकी रहेका कामहरूले पूर्णता पाए। यसअघिका सरकारी अधिकारीहरूले आयोगको सिफारिस नै पूर्वाग्रही र राज्य संयन्त्रलाई कमजोर बनाउने किसिमको भएकोले तत्काल सार्वजनिक गर्न नसकिएको जनाएका थिए। जाँचबुझ आयोगको सिफारिस निष्पक्ष, तथ्यपरक, राष्ट्र र जनताको पक्षमा हुनुपर्ने, तर लाल आयोगले राज्य संयन्त्रमाथि नै गम्भीर आक्षेप लगाएर प्रतिवेदन तयार पारेको भन्दै आयोगको औचित्यमाथि नै शंका गरिएको थियो। आयोगका अध्यक्ष लालले भने प्रतिवेदन देश र जनताको हितमा भएको दावी गरेका छन्। 4 वर्ष अघि नै सार्वजनिक गर्नुपर्ने प्रतिवेदन सरकारले ढिलै भए पनि सार्वजनिक गर्न लागेकोमा आफूहरूलाई खुसी लागेको आयोगका सदस्यहरूले पनि प्रतिक्रिया दिएका छन्। कांग्रेस सभापति शेरबहादुर देउवा नेतृत्वको गठबन्धनको नयाँ सरकारले आफ्नो साझा न्यूनतम कार्यक्रमभित्रै लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्ने प्रतिबद्धता जनाएको छ। अब प्रतिवेदनमाथि आक्षेप लागे जस्तो राज्य संयन्त्रमाथि अनुदार भएको भनिएको प्रतिवेदन सार्वजनिक गरेर सरकारले राज्यमाथिको विश्वास बढाउँछ कि घटाउँछ अनि यसको कार्यान्वयन कसरी गराउँछ? अब सरकारले साझा कार्यक्रममा भनिए जस्तो साँच्चै नै लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्छ वा विगतको चाहिँ प्रतिबद्धतामै सीमित हुन्छ? तपाईलाई लागेको कुरा अवश्य व्यक्त गर्नुहोला। यसैगरी नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा ताजा खबरहरू अवश्य हेर्नुहोला। हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि भिजिट गर्न नबिर्सिनुहोला। तपाईको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।